वर्षौं पहिलेको त्यस्तो कुनै घटना जसले हामीलाई अहिले पनि भारी महसुस गराएको छ, त्यो अवस्थालाई सम्झौँ त। आखिर घटना वर्षौं पहिलेको भएर पनि हामीलाई किन अहिले पनि भारीको महसुस हुन्छ? किनकि हामीले त्यो घटनालाई लिएर त्यसको असरलाई बिर्सन सकेका छैनौँ। त्यो घटनाको असर अहिले पनि हाम्रो हृदयमा संवेगको रूपमा बसेको छ, जसले हामीलाई पटक पटक पीडाबोध गराइरहन्छ। दर्शकवृन्द नमस्कार, म कमल पन्थी। विभिन्न ज्ञानवर्धक सामग्रीहरू यहाँहरूमाझ पस्कने क्रममा आज मैले क्षमाशीलताको अभ्यास सम्बन्धमा यो प्रस्तुति लिएर उपस्थित भएको छु। आजको प्रस्तुतिमा क्षमाशीलता किन जरुरी छ र क्षमाशीलता कसरी व्यक्त गर्ने भन्ने कुरा व्यवहारिक रूपमा पस्कने प्रयास गर्दैछु। आज हामीले एउटा फर्गिभनेस मेडिटेसन अर्थात् क्षमाशीलता ध्यानको अभ्यास गर्नेछौँ। अहिलेको आधुनिक विज्ञानमा क्षमाशीलतालाई एउटा इमोसनल हिलिङ टुलको रूपमा अपनाउन थालिएको छ, किनकि जब हामीले आफूप्रति र अर्को व्यक्तिप्रति क्षमा दिन्छौँ नि, त्यसले हाम्रो हृदयमा संवेगका रूपमा रहेका भावनाहरूलाई बिस्तारै बिस्तारै पगाल्दै लैजाने काम गर्दछ, जसले गर्दा हामीले आफूभित्रका जुन विगतका गल्ती कमजोरीहरू छन् ती गल्ती कमजोरी र बोझहरूबाट आफूलाई मुक्त बनाउन सक्छौँ। क्षमा दिनु भनेको कुनै कमजोरी होइन, बरु यो त आफूलाई थप बलियो बनाउने एउटा सशक्त हतियार हो। जब हामीले आफूलाई क्षमा दिन सुरु गर्दछौँ, वैज्ञानिक अध्ययनहरूबाट देखिए अनुसार क्षमाशीलताले हाम्रो तनाव रसायन अर्थात् कर्टिसोलको दरलाई घटाउने काम गर्दछ, हाम्रो निद्रामा सुधार ल्याउने काम गर्दछ, हाम्रो हिलिङ पावर अर्थात् उपचार क्षमतालाई वृद्धि गर्ने काम गर्दछ। यसका कैयौँ लाभहरू छन्। यस कारणले अहिलेको समयमा क्षमाशीलता अत्यन्तै महत्त्वपूर्ण बन्न पुगेको छ। अहिलेको प्रवृत्तिको उच्च प्रयोग, बदलिँदो जीवनशैली र अव्यवस्थित तरिकाको हाम्रो दिनचर्यासँगै क्षमाशीलता लगायतका अभ्यास अत्यन्त महत्त्वपूर्ण साबित बन्दै गएका छन्। यसकारणले म तपाईँहरूलाई क्षमाशीलताको मुख्य विषयवस्तुतर्फ अगाडि बढाउने अनुमति चाहन्छु। हामीले सबैभन्दा पहिला आफैप्रति, त्यसपछि हामीलाई चोट पुर्याउने अर्को व्यक्तिप्रति र त्यसपछि भने हामी आफूले कुनै व्यक्तिप्रति जान अनजानमा कसैलाई चोट पुर्याएका छौँ कि भनेर अन्य व्यक्तिहरूप्रति क्षमा याचना गर्न सिक्नेछौँ। आज हामीले क्षमा याचना दुई तरिकाले गर्न सक्छौँ। एउटा भनेको जो व्यक्तिप्रति हाम्रो मतभेद भएको थियो त्यस व्यक्तिसँग प्रत्यक्ष भेटेर, तर यो सबै अवस्थामा हामीलाई सहज नहुन सक्छ। र अर्को भनेको भौतिक दूरीको कारणले पनि असम्भव हुन सक्छ। यस कारणले यदि हामी प्रत्यक्ष रूपमा त्यस व्यक्तिलाई भेटेर माफी माग्न तयार हुँदैनौँ भने हामी आफू जहाँ छौँ त्यहीँबाट आफूभित्रको जुन नकारात्मक संवेग छ ती संवेगलाई कसरी हटाउने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यो आज हामीले सिक्नेछौँ। एउटा तरिका भनेको हामीले सचेत प्रयासबाट गर्ने अभ्यास हो भने अर्को भनेको अवचेतन मस्तिष्कको गहिराईमा पुगेर ती विषयवस्तुहरूलाई हामीबाट टाढा भगाउनु हो। पहिलो प्रयास भनेको सचेत अभ्यास। यसको लागि एउटा तरिका म तपाईँहरूलाई बताउन गइरहेको छु। एउटा त्यस्तो कुनै घटना सम्झौँ जहाँ तपाईँ हामीलाई अर्को व्यक्तिले मानसिक रूपमा क्षति पुर्याएको थियो, हामीलाई गाली गलौजको माध्यमबाट, अपमान बोध गराएर, तिरस्कारको माध्यमबाट अथवा हामीलाई आत्मसम्मानमा क्षति पुग्ने अन्य कुनै तरिकाले। त्यो घटनालाई सम्झौँ। त्यो व्यक्ति को हो, कुन ठाउँमा त्यस्तो अवस्था घटना सिर्जना भएको र त्यो समयमा त्यो व्यक्तिले हामीलाई के भनिरहेको छ र त्यस अवस्थामा हामीभित्र कस्तो किसिमको प्रतिक्रिया सुरु भयो, हामीमा डर उत्पन्न भयो कि हामी तुरुन्तै रिसायौँ कि अथवा हामी कुनै तरिकाले प्रतिक्रियामा उत्र्यौँ, ती सबै कुराहरूलाई गहिरोसँग स्मरण गरौँ र ती सबै कुराहरूलाई आफ्नो नोटबुक अथवा डायरी अथवा कापीको पानामा टिप्ने प्रयास गरौँ। ती सबै बुँदाहरूलाई जति सकिन्छ सूक्ष्म रूपमा टिपिसकेपछि अब त्यस कापीको पानालाई आगोमा जलाउने काम गरौँ। जब त्यो आगोमा जलिसक्छ नि, हामीभित्रका त्यस व्यक्तिप्रतिका सारा नकारात्मक विचारहरू, संवेगहरू आजबाट नष्ट भएको महसुस गरौँ। अब तपाईलाई अर्को सबैभन्दा शक्तिशाली भिजुअलाइजेसन टेक्निकको बारेमा बताउन गइरहेको छु। यो अत्यन्त महत्त्वपूर्ण छ, किनकि यस भिजुअलाइजेसन अथवा यस मेडिटेसनको प्रत्यक्ष असर भनेको हाम्रो अवचेतन मस्तिष्कसँग पर्ने गर्दछ। अवचेतन मस्तिष्क भनेको हामी जन्मेदेखि अहिलेसम्मका सारा संस्कारहरू, सारा अनुभवहरू यसमा सङ्ग्रहित भएर बसेका छन्। जब हामीले यसलाई अवचेतन मस्तिष्कको गहिराईबाट मुक्त गर्छौँ, साँच्चै हाम्रो जीवनमा बदलावको यात्रा सुरु हुनेछ। यस कारणले अब हामी ध्यानको लागि तयार अवस्थामा रहौँ। सबैभन्दा पहिला शान्त ठाउँ खोजौँ, लामो सास लिउँ। अब हामी शान्त ठाउँमा आरामले बसौँ। सुखासन, अर्धपद्मासन अथवा पद्मासन मध्ये एउटा आसन चयन गरौँ। ढाड, कम्मर र गर्दनलाई सिधा राखौँ। एउटा लामो गहिरो श्वास भित्र लिउँ। एकछिन सास भित्रै रोकौँ, बिस्तारै सास बाहिर छोडौँ। सास फेरि भित्र लिउँ, फेरि अघि जस्तै तरिकाले लामो समय त्यसलाई रोकौँ र बिस्तारै बाहिर छोडौँ। जब हामीले सास भित्र लिइरहेका हुन्छौँ, हामीले प्राणवायुसँगै ब्रह्माण्डका सारा तत्त्वहरू हामीभित्र प्रवेश गरिरहेका छन्। सारा लाभदायक तत्त्व, लाभदायक रसायनहरू हामीभित्र प्राणवायुसँगै प्रवेश गरिरहेका छन् भन्ने अनुभूति गरौँ र ती प्राणवायु र मिनरल्स तत्त्वहरू हाम्रो शरीरका हरेक कोष, हरेक अङ्गहरूमा सिंचित गरिरहेका छन् महसुस गरौँ। जब हामीले श्वासभित्र रोकिरहेका हुन्छौँ, हामीभित्रका जुन विकार तत्त्वहरू, हामीलाई नोक्सान पुर्याउने तत्त्वहरू सबै हामीसँग हाम्रो शरीरभित्र पग्लिरहेका छन्, ती तत्त्वहरू जलिरहेका छन्, प्राणवायुसँग घुलित भइरहेका छन् भन्ने महसुस गरौँ। जब हामीले श्वास बाहिर फाल्छौँ, ती विकार तत्त्वहरू, हामीलाई काम नलाग्ने चिजवस्तुहरू हाम्रो शरीरबाट हाम्रो श्वाससँगै बाहिर निस्किरहेका छन् भन्ने अनुभूति गरौँ। अब हाम्रो ध्यान हृदय क्षेत्रमा ल्याउँ। कल्पना गरौँ कि हाम्रो हृदय क्षेत्रमा एक किसिमको बादल लागेको छ, काला धब्बाहरू छन्। त्यो बादल र काला धब्बाहरू भनेका हाम्रा विगतका, हाम्रा आफ्नै कारणले सिर्जना भएका कमी कमजोरी अथवा चोटहरू हुन्। कतिपय हामी आफैले सिर्जना गरेका छौँ, हाम्रै व्यवहारको कारणले हामीबाट भएका सामान्य गल्ती कमजोरीमा आफूलाई आफैले माफी दिन नसक्दा सिर्जना भएका चोटहरू छन्। कुनै चोटहरू हामीलाई अर्को व्यक्तिहरूले पुर्याएका चोटहरू हुन्।
जुन चोटहरू अर्को व्यक्तिले हामीलाई शब्दको माध्यमबाट, तिरस्कारको माध्यमबाट सिर्जना भएका हुन् र केही चोटहरू त्यस्ता छन् जुन चोटहरू हामीले अर्को व्यक्तिलाई गाली गरेर अथवा अर्को व्यक्तिलाई अपमान बोध गराएर, तिरस्कार गरेर, त्यस व्यक्तिको कार्यक्षमतालाई हामीले अवमूल्यन गरेर हामी आफूसँग सिर्जना भएका छन्। आज हामी ती चोटहरूलाई पुनर्निर्माण गर्ने काम गर्नेछौँ। ती बादल र धब्बाहरूलाई हटाउने प्रयास गर्नेछौँ। एउटा लामो गहिरो श्वास भित्र लियौँ। अब त्यो श्वास हाम्रो हृदय क्षेत्रमा ती काला बादलहरू, धब्बाहरूसँग प्रतिक्रिया जनाइरहेको छ। त्यो गहिरो श्वासले ती बादलहरूलाई पन्छाउने काम गर्दैछ। बिस्तारै बिस्तारै थोरै मात्रामा त्यो बादल हाम्रो हृदय क्षेत्रबाट पग्लिँदै गएको, घट्दै गएको हामीले अनुभूति गरौँ। जब त्यो बादल हामीबाट हट्दै जान्छ, घट्दै जान्छ, हामी आफूलाई हल्का महसुस गर्दै जाउँ। फेरि अर्को गहिरो श्वासभित्र लिउँ। आफ्नो पूर्ण ध्यान आफ्नो हृदय क्षेत्रमा केन्द्रित गरौँ। हामी भित्रका जुन इमोसनहरू छन् ती इमोसनहरू हामीबाट पग्लिँदै गरेको अनुभूति गरौँ। र जुन श्वास हामी भित्र छ त्यो श्वासलाई बिस्तारै बाहिर फालौँ र त्यो बादलहरूका जुन छिद्रहरू, कणहरू छन् ती कणहरू हामीबाट पग्लिँदै गएका छन्। यो क्रमलाई अलि बेरसम्म निरन्तरता दिउँ। कल्पना गरौँ कि केही वर्ष पहिले हामीलाई एकजना परिचित व्यक्तिले हामीबाट सानो गल्ती कमजोरी भएको अवस्थामा निकै गाली गरे र त्यो गालीको छाप अहिले पनि हाम्रो हृदय क्षेत्रमा बाँकी छ। त्यस शब्द प्रहारले अहिले पनि हाम्रो हृदय क्षेत्रमा घाउको रूप लिएको छ। हाम्रो मस्तिष्कमा एक किसिमको नराम्रो चित्र निर्माण गरेको छ, जसले गर्दा आफूलाई असफल, कमजोर र कम क्षमतावान महसुस गराइरहेको छ। अब हामीले त्यो व्यक्तिलाई याद गरौँ। त्यो व्यक्तिले जुन तरिकाले हामीलाई गाली गरिरहेका छन् अथवा कमजोर महसुस गराइरहेका छन् त्यो परिस्थितिलाई पनि याद गरौँ। र अब हामीले एउटा पुनः लामो श्वासभित्र लिएर ती व्यक्तिलाई म तपाईँलाई आजबाट पूर्ण रूपमा क्षमा दिन चाहन्छु, क्षमा दिँदैछु र क्षमा दिइसकेँ भन्ने महसुस गरौँ। मानसिक रूपमा ती व्यक्तिसँग अङ्कमाल गरौँ र ती व्यक्ति आफ्नो अगाडि भएको कल्पना गर्दै मैले तपाईँलाई यस कारणले क्षमा दिइरहेको छु कि म आफूलाई मुक्त गर्न चाहन्छु। म विगतको वर्षौँ पहिलेको त्यस घटनाबाट आफूलाई अहिले पनि कमजोर महसुस गराइराख्न सक्दिनँ। म आफूलाई मुक्त बनाएर एउटा नयाँ सम्भावनाको ढोका खोल्नको लागि तयार बनिसकेको छु। तपाईँको जीवन पनि थप सुन्दर र उज्जवल बन्दै जाओस् भन्ने हिसाबले ती व्यक्तिलाई आफ्ना कुराहरू व्यक्त गरौँ र बिस्तारै ती व्यक्तिले पनि हाँस्दै हाँस्दै हामीले राखेको जुन क्षमाशीलताको प्रस्ताव छ त्यो स्वीकार गरेको अनुभूति गरौँ। दर्शकवृन्द, अब म तपाईँलाई त्यस्ता नकारात्मक संवेगहरूलाई बाहिर निकाल्नको लागि एउटा प्रयासतर्फ डोर्याउन चाहन्छु। जब हामीले कुनै काम गरिरहेका थियौँ र त्यो काम अलिकति हामीले सोचेअनुसार राम्रो हुन सकेन भने भनेका थियौँ कि म भाग्यबाट ठगिएको मान्छे, म कमजोर, म असफल, पर्याप्त स्रोत साधन नभएको व्यक्ति हो। त्यति बेला हामीले जुन तरिकाले आफूलाई आत्मसुझाव दिएका थियौँ त्यो कारणले गर्दा हामी आफै पनि बाँधिएका छौँ। त्यसको असर हाम्रो हृदय क्षेत्रमा परेको छ। अब भनौँ, म अत्यन्त शक्तिशाली छु, म समाजको कल्याणको लागि योग्य छु, म ईश्वरको अंश हुँ, म ऋषिमुनिको वंश हुँ, म अनन्त सम्भावनाको खानी हुँ। विगतका मबाट भएका सम्पूर्ण आफैप्रतिका भुल कमजोरीहरू छन् ती सबै स्वीकारिसके र ती सबैलाई क्षमा याचना गरिसके। मबाट जुन विगतका कमजोरीका कारणले भावनात्मक रूपमा मेरो शरीरमा, मेरो हृदय क्षेत्रमा, मेरो मस्तिष्कमा जे जस्ता छापहरू निर्माण भएका छन्, जे जस्ता बादल र धब्बाहरू निर्माण भएका छन्, ती सबै मबाट पग्लिसके। म आजबाट पूर्ण स्वतन्त्र छु र म महान उपलब्धि हासिल गर्नको लागि योग्य छु। अब हामीले यी आवाजहरू हाम्रो शरीरका हरेक कोषहरूमा, हरेक रोहरूमा, हरेक अङ्ग प्रत्यङ्गमा फैलिरहेको अनुभूति गरौँ। एउटा गहिरो श्वासभित्र लिउँ, श्वासभित्रै रोकौँ, एउटा मुटुको धड्कनको अनुभूति गरौँ अलि बेरसम्म। त्यस धड्कनसँगै हाम्रो शरीरका जो विकार तत्त्वहरू नष्ट भइसकेको र हाम्रो मुटुको चाल एउटा व्यवस्थित अवस्थामा आइसकेको, हाम्रो सुगर प्रेसर लगायतका अवस्थाहरू एकदम शान्त अवस्थामा रहेको अनुभूति गरौँ। शरीरको तापक्रम एकदमै सामान्य अवस्थामा रहेको र हाम्रो शरीरका जुन अन्य रासायनिक प्रतिक्रियाहरू हुनुपर्ने हो ती सबै एकदमै सही तरिकाले सन्तुलनमा रहेको अनुभूति गरौँ। एउटा गहिरो श्वास भित्र लियौँ। अब हामीले एउटा त्यस्तो व्यक्तिलाई सम्झौँ जुन व्यक्तिलाई हामीले गाली गरेका थियौँ अथवा तिरस्कार गरेका थियौँ र त्यस व्यक्तिको आत्मसम्मानमा चोट पुर्याएका थियौँ। यदि त्यस्तो घटना छ भने हामीले ती व्यक्तिसँग माफी मागौँ। मानौ ती व्यक्तिको नाम राम हो र ती व्यक्तिसँग हामी यसरी माफी माग्दैछौँ, हे राम, म तिमीलाई 7 वर्ष पहिला लुम्बिनीको बगैँचामा बसेर कुराकानी गर्ने क्रममा जसरी ठेस पुर्याउने गरी गाली गरेको थिएँ, आत्मसम्मानमा असर पुग्ने गरी जुन तरिकाले शब्द प्रहार गरेको थिएँ नि, मैले आजबाट ती शब्दप्रति माफी माग्दैछु, माफी मागिरहेको छु, मलाई माफी गरिदेऊ, किनकि त्यसको असर तिमीलाई मात्र होइन, मलाई अहिलेसम्म पनि बाँकी छ। त्यो घटनालाई मैले अहिलेसम्म बिर्सन सकेको छैन, यसकारणले मलाई साँच्ची माफी दियो र जति सक्दो छिटो हामी सम्पर्कमा आउने प्रयास गरौँ। यदि सक्छौँ भने हामीले आफ्नो त्यस मित्रतालाई पुनः कायम गरौँ। अब हामीले त्यो माफीको भाव हाम्रो पुरा शरीरमा फैलिरहेको अनुभूति गरौँ। आफ्नो शरीरको जुन संवेगको तह छ त्यो केही न केही परिवर्तन भइसकेको छ। अब बिस्तारै बिस्तारै हामी आफूलाई सामान्य अवस्थामा ल्याउने प्रयास गरौँ। एउटा लामो गहिरो श्वास भित्र ल्याउँ। अब हामी आफूलाई पूर्ण रूपमा मुक्त गरिसकेका छौँ। हामी आफूप्रति, हामीलाई कमजोर महसुस गराउने व्यक्तिप्रति र हामीले अर्को व्यक्तिलाई पुर्याएको क्षति अथवा आत्मसम्मानमा पुगेको चोटप्रति क्षमा याचना गरिसकेका छौँ। अब हामीले त्यस्ता दृश्य अदृश्य सम्पूर्ण वस्तु तत्त्वहरूप्रति क्षमा याचना गरौँ, सबै व्यक्तिहरूप्रति क्षमा याचना गरौँ, जहाँ हामीले जानेर अथवा नजानेर अथवा बाध्यतावश कुनै न कुनै तरिकाले अर्को व्यक्ति, अर्को वस्तु र प्रकृतिलाई क्षति पुर्याएका हुन सक्छौँ। ती व्यक्ति, ती वस्तु, प्रकृति सबैप्रति एकमुष्ट रूपमा क्षमा याचना गरौँ। म ती सबै घटनाहरूबाट मुक्त हुन चाहन्छु, म स्वतन्त्र बन्न चाहन्छु, जसले गर्दा म आफ्नो प्राकृतिक स्वरूपमा फर्कन सकौँ र साँच्ची स्वस्थ आनन्दित रहन सकौँ। अब एउटा गहिरो श्वास भित्र लिउँ। अब हामीबाट विगत वर्षौँदेखि पुरानो भारी हट्दै गइरहेको छ। हामी अत्यन्त शान्त, अत्यन्त खुसी र हलुका महसुस गरिरहेका छौँ। अब यो पनि विश्वास गरौँ कि हामीसँग अहिले जुन किसिमका शारीरिक समस्याहरू देखिएका छन् ती पनि बिस्तारै बिस्तारै हट्दै जानेछन्, घट्दै जानेछन्। जुन रोगहरू मानिरहेका छौँ ती रोगहरू अब हामीलाई सधैँ रहने छैनन्, किनकि हामीलाई रोगी पीडित बनाउने भनेका यस्तै अनावश्यक विचारहरू हुन् जुन हामीले वर्षौंदेखि आफूभित्र दबाउँदै आएका थियौँ। अब एउटा गहिरो श्वास भित्र तानौँ। आफ्नो शरीरको बाहिरी तहमा शरीरभित्रबाट निस्केका कम्पनहरूसँगै एउटा लेयर अथवा तह निर्माण भएको छ, जसलाई हामीले आउटर मोस्ट लेयर भन्न सक्छौँ। हामी भित्रका जुन तनाव दबावहरू रिलिज भएसँगै अब हामीले हाम्रो शरीरको बाहिरी तहमा एउटा सुरक्षा कवचको निर्माण गरेका छौँ। आगामी दिनमा यदि कोही व्यक्तिले हामीलाई कुनै तरिकाले चोट पुर्याउन चाहेको खण्डमा पनि ती सुरक्षा कवचले हामीभित्र ती व्यक्तिका शब्द भावनाहरूलाई प्रवेश गर्न दिने छैन। हामी अत्यन्त स्वतन्त्र हुनेछौँ भाव आफूभित्र महसुस गरौँ। एउटा गहिरो श्वास भित्र ल्याउँ र आफ्नो ध्यान दिव्य चक्षु अर्थात् दुवै आँखाको बीचमा आज्ञा चक्रमा केन्द्रित गरौँ। आरामदायी अवस्थामा ल्याउँदै दुवै हात रगडौँ र दुवै हातको तापक्रमलाई आज्ञा चक्रमा एकछिन सेकौँ र बिस्तारै आँखा खोलौँ। हवस् त, धन्यवाद दर्शकवृन्दहरू। तपाईँहरूलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? यदि तपाईँ ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। साथै यस्तै किसिमका ज्ञानवर्धक सामग्री तपाईँले अन्य व्यक्तिको पहुँचमा समेत पुग्न सकुन् भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अवश्य सेयर गर्नुहोला। तपाईँको आजको दिन शुभ रहोस् र तपाईँको जिन्दगी एउटा सफलताको नयाँ उचाइमा अग्रसर बन्दै जाओस्। हवस् त, धन्यवाद, शुभ दिन।